राजेन्द्र, तपाईँले यो पातहरू किन टिप्नु भएको होला?
यो पात चाहिँ हामी विशेष गरी 2076 सालको दशैं मनाउनको लागि हामी काठमाडौँदेखि मध्य र सुदूरपश्चिमका हामी साथीहरू मिलेर हामी आफ्नो गन्तव्य यात्रा जाँदैछौँ र बिच बाटोमा हामी रोकिरहेछौँ र बिच बाटोमा हामीले यो खानको लागि यसमा हामीले घरबाट बनाएर ल्याएका विभिन्न परिकारहरूलाई खानको लागि यो सालको पात टिपेर हामी जाँदैछौँ, जहाँ चाहिँ हामी सबैजना साथीहरू बसेर एकछिन रमाइलो गर्छौँ। त्यसपछि फेरि हाम्रो गन्तव्यको सुरुवात हुन्छ।
यो त बनाउनु पऱ्यो नि।
रमेनजी, तपाईँलाई दसैँको धेरै धेरै शुभकामना।
हजुर, हजुरलाई पनि, हाम्रो पुरै टिमलाई शुभकामना दसैँको।
के छ तपाईँ गन्तव्य कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ, कस्तो भइरहेछ
म काठमाडौँदेखि सुदूरपश्चिम धनगढी सम्म जाँदैछु।
यात्रा, कस्तो छ?
यातायात राम्रो, एकदम रमाइलो गर्दै आइरहेछौँ। सबै नयाँ साथीहरू भेटेर झन् एकदम खुसी लागिरहेछ, झन् रमाइलो भइरहेछ। दसैँको राम्रो बितोस्, सबै साथीहरू आफ्नो घर गएर टिका लगाउन्, त्यही हो।
हुन्छ।
आजको गन्तव्य तपाईँको कुन ठाउँसम्म छ?
आज हामी अब बेलुकी हामी भालुवाङ बस्छौँ, जहाँ एकजना मेरो साथी हुनुहुन्छ त्यहीँ बस्छौँ र अर्को दिन चाहिँ हामी सुदूरपश्चिमको यात्रा लाग्छौँ।
अनि आजको बाटोको स्थिति तपाईँलाई कस्तो लाग्यो?
बाटोको स्थिति ठिकै थियो। अब अलिकता केही ठाउँमा अब विभिन्न जिल्लाका केही नाकाहरूमा चाहिँ अलिकति समस्या थियो, उसरी सहजै थियो, त्यति गाह्रो पनि थिएन। किनभने एकै छोटो समयमा काठमाडौँमा बस्ने बसोबास गर्ने 40-50 लाख मान्छेहरू एकैपटक जाने हुनाले अलिकति असहज त हुन्छ नै, तर पनि त्यति थिएन, ठिकै थियो।
धन्यवाद।